ओ जाने जाना, ढूंढे तुझे दीवाना, सपनों में रोज आए, आ जिंदगी में आ।
So guys, I am back. हमार आज ये हम टीका लाबै, क्योंकि हमार माई लाई देबेल हमका टीका। सो मैले यस्तो फक आज म होइन बिहान बिहान उठेर आज के गर्ने त, जस केही प्रोडक्टिभ त गर्नु पर्यो भन्ने जस्तो भयो क्या मलाई। अनि त्यसपछि मैले चाहिँ त्यही भएर हाम्रो ट्रेन्डिङ सेक्सन खोलेँ क्या मैले मेरो इन्टरनेटमा आउने। नम्बर वानमा मेरो फेभरेट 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 मान्छेको चाहिँ आइडल हुनुहुँदो रहेछ क्या उहाँ। मैले रियलाइज गरेँ हुन्छ नि। उहाँ चाहिँ फुर्केश थापा, I mean Durgesh Thapa हो। उहाँको चाहिँ गीतहरू यस्तो असम हुन्छ। मैले अहिलेसम्म सुनेको पार्टी सङ्ग्सहरूमा प्रोबेब्ली उहाँको जस्तो नेक्स्ट लेभल कुनै पनि छैन होला हुन्छ नि। So he's one of my favorites. So let's check his best song out. बिच बिचमा 3 बेसार बिच बिचमा। Always respect my mom dad mom. So it's his statement हुन्छ नि, दुर्गेश दाईले भन्नुभएको कि always respect my dad mom. Okay Durgesh दाई, your dad mom will always be respected, but like you could have said it in a like हुन्छ नि प्लिज अथवा हुन्छ नि always respect everybody's dad mom भनेर एन्ड माइन भनेर राखेको भए पनि ठिकै हुन्थ्यो होला हुन्छ नि। But still nice sentiment, always respect my dad mom. He's just saying that respect गर भनेर, धम्की सम्की होइन, but he's just stating it हुन्छ नि, रेस्पेक्ट गर गर भनेर क्या। That's a nice start. Fuck me in the ass.
ल है साथी हो, सबैजना रेडी हो? फेरि पनि।
ओ धुर्मुस दाई पनि हुनुहुँदो रहेछ, हिमेश रहेछ, पल्सा जस्तो ब्र पनि एकजना हुनुहुँदो रहेछ। नाइस। ओ ड्याम।
फेरि पनि।
Shout out to the LGBTQ community हो। मास्क सास्क लाएर सारी लाएर किन? वाट्सअप तिजको गीत। फकिङ हेल तिज आइसक्यो र।
नाच्नुपर्छ बिचो बिचोमा।
हिमेशले गिटार बजाइरहेको छ, दामी है।
ओए।
हजुर।
कोरोनाले लग्यो परै पल्ला घरे हरिलाई।
कस्तो ननसलान्ट तरिकामा मान्छेको डेथको बारेमा कुरा गरिदिरहेको। Hari is dead and they're so nonchalant about it. That's pretty cool. Nice message. Life and death is a normal circle. Hari, who the fuck is Hari though? Hari is dead, man.
मरेपछि रिपोर्ट आयो क्यार्नी बरीलाई, मरेपछि रिपोर्ट आयो क्यार्नी बरीलाई।
मरेपछि रिपोर्ट त आउँछ नि, अटोप्सीको ए कोरोनाको रिपोर्ट मरेपछि चाहिँ आएको। Oh, that's pretty serious. So this nice serious टपिकलाई चाहिँ हामीले इन्डल्ज गरिरहेको छौँ दुर्गेश थापा दाईले। This pretty nice.
मरेपछि रिपोर्ट आयो क्यार्नी बरीलाई, मरेपछि रिपोर्ट आयो क्यार्नी बरीलाई।
साँच्चै किबोर्ड बजाइरहेको हो कि होइन त भन्ने कुरा चाहिँ हो कि मेन क्वेसन यहाँ। किबोर्डिस्ट छैन त्यहाँ, त्यो ब्रोलाई यतिकै राखेको हो किबोर्ड बजाउनलाई, भाइ हो आफ्नो, सही हो, नेपोटिजम।
बेसारा बाध्यताको दबाई के छ र? बेसारा व्यवस्थाको दबाई के छ र?
तर अभियसली दुर्गेश थापा दाईले कसरी चाहिँ सबै थोक हुन्छ नि मेन्सन गर्न भ्याउँछन् कि। अब बेसार पनि छ, कोरोना पनि छ, तिज पनि छ। It's pretty creative man. यो क्रिएटिभिटीको लेभल कसलाई चाहिँ को छ नेपालमा यस्तो खतरा? कुन चाहिँ कर्ड हो त्यो यार? कसैले मलाई प्लिज भनिदिन सक्छ त्यो कुन कर्ड हो? कसैलाई थाहा छ कि के माइनर हो त्यो कि के हो? एक्स सार्प कर्ड भने यही हो, ब्रोले हानिदिइरहेछ। ड्याम बुवा। तर सोलो त रमाइलो छ यार। तिज हो चाहिँ कहिले? तिज कहिले हो? यस्तो किन यस्तो मनाएको तिज यति छिटै? एक महिना छ त यार, अझै एक महिनाभन्दा अगाडि मनाइ कस्तो वाइल्ड हो यार। हामी पनि मनाऊँ न यार, जस कस्तो त्यो हामी पनि मनाउनु पाउँदैन। इक्वालिटी त चाहियो नि त यार हामीलाई पनि। हामी पनि एक महिना अगाडि होली एक महिना अगाडिदेखि मनाइदिन थालौँ न।
शिवरात्रि एक महिना अगाडिदेखि मनाइदिन थालौँ न।
ओ गान्जा गान्जा।
कस्तो एक महिना अगाडिदेखि तिज मनाएर साइको हो क्या यार।
पचाइयो पचाइयो, भित्रभित्रै अपराधीलाई किन बचाइयो?
कस्तो समसामयिक कुराहरू मात्र हुन्छ यार उहाँकोमा, कस्तो असम होला त। ब्याकड्रप चाहिँ यस्तो just badass rock and roll just के हो यो? तिन अकुस्टिक गिटारको काम के छ त्यहाँ एक, अनि यो ब्रोहरू वाइल्ड तिन तिनजनाले गिटार बोकेको छ, एउटा बेसिस्ट छ पल्सा ब्रो, अनि पछाडि किबोर्डिस्ट भाइ तोप बनाइरहेछ।
ओ गान्जा गान्जा।
अनि कुरा चाहिँ कस्तो त्यहाँ हार्डकोर कुराहरू भइरहेछ कि अपराधीलाई किन बचाइयोमा, कोरोना लाग्यो ढिलो रिपोर्ट किन आयो, man hats off Durgesh Thapa bro. अनि त्यस्तो हार्डकोर सोलो पनि हानिदिरहेछ ब्रोले। ओए क्या धर्काइदिएर।
भ्रष्टाचारको दबाई के छ र?
वाइल्ड हार्डकोर हार्डकोर लाइन्सहरू यार।
कहिले नाका लगाइदिन्छन्, कहिले मिच्छ सिमाना, नजिकैको छिमेकी नि छैन इमान।
भारतलाई बनायो होइन होला, किन भारतलाई बनायो भए त भारत भनिहाल्थ्यो नि, प्रब्लली मङ्गोलियालाई बनायो होला त्यो। त्यो भाइ साँच्चै क्या।
विस्तारवादको दबाई के छ र?
यो चाहिँ मैले बुझ्न सकिरहेको छैन किन चाहिँ, किन ब्रो सारीमा चाहिँ किन छ अनि फेक बुब्समा किन छ ब्रोहरू? एक्सप्लेन पनि केही नै गर्नु भएको छैन उहाँहरूले। के हो सारी चाहिँ किन लाउनु भयो ब्रोले? कहीँ चाहिँ एक्सप्लेन हुन्छ यो कुरा? प्लिज कसैले एक्सप्लेन गर्नु सक्छ भने एक्सप्लेन चाहिँ गरिदिनु है। No, I have no problems with it. I have no problems with गाइजहरूले सारी लगाएर नाचेको। That's fine, man. More power to you, bro. तर what's the point? Just tell me what's the point. Durgesh दाइ, tell me what the fuck is the fucking point? हो चाहिँ कि त किन गरेको चाहिँ किन त?
ओए भारतकी छोरी रहेछिन् नेपालकी बुहारी।
यस्तो गरेर अनि त्यसपछि बुहारी भनिदिने के हो ब्रो यार, हामी बुझ्दैनौँ जस्तो लाग्यो ब्रो।
नेपालकी बुहारी।
पछाडिको किबोर्ड भाइ पनि सारीमा छ, कस्तो रमाइलो यार यो। तर ओ ऊ कमेडी च्याम्पियन्सको डिरेक्टर विशाल भण्डारीज्यू पनि हुनुहुँदो रहेछ नि त ब्याकड्रपमा त। दुर्गेश दाईलाई त मैले पर्सनली एकचोटि भेटाएको छ, अनि त्यसपछि उहाँले मलाई गर्नुभएको थियो। So that's I love him, I pretty much love him a lot. Plus Anmol KC ब्रोको favourite singer को हो भनेर इन्टरभ्यूमा सोद्धाखेरि पनि उहाँले दुर्गेश थापा धेरैचोटि भन्नुभएको छ अरे होइन। सो I agree, obviously को छ त नेपालमा अरू डिजर्भिङ कन्टेम्पोरेरी? कोही पनि छैन, कोही पनि नै छैन, कोही नै छैन गीत सुन्नको लागि। ट्रेन्डिङ नम्बर वानमा अभियसली दुर्गेश थापा दाई आउनै पर्छ। Let's read the comments. Durgesh दाई लभ you all, great. म लाइक हानिदिन्छु यसलाई। Came after trolls and memes regarding sari, but after listening full song, amazed by your work, man. Keep it up. We need artists like you to revolt and share message. For me, it's best song of yours. ब्रोको bro हरिक रहेछ। बसन्त थापाको शब्द अनि दुर्गेश थापाको गला, यो गीतको शब्दले अहिलेको वास्तविकता घटनाक्रमलाई व्यङ्ग्य हानेको छ। हो, I agree, this pretty व्यङ्ग्यात्मक song. This nice यार, this song is pointing the government, pointing the government. Hope everyone will get this rather than making fun on look of him in sari. अरू त सब ठिक छ, शब्द झन् नै दामी लाग्यो। नमस्ते नमस्ते।
तर यो केटाहरू सारीमा एकछिन किन देखिन्छ? यो बुझ्न सकिनँ, कथाले मागेको हो कि नयाँ फेस के हो त्यो? Exactly my point is the same जीवन ओली ब्रो, के थियो यो केटाहरू हुनु चाहिँ किन, के थियो त्यसमा? के oh my God. This is not like Teej song, it's all like diss to the country. Oh, Mongo the man. I was only here to dislike the video, but after listening the song, my fingers tapped the like button. यो मान्छे क्रिस्चियन हुनसक्छ है, किनकि यो लास्ट चाहिँ छिटै मेनिपुलेट हुँदो रहेछ। यो Ranjan Subedi bro, you have to watch out. I don't see any reflection of Teej here. Old culture is deteriorating daily. कहाँ से आते हैं ये लोग? Motherfucker, एक त old culture is deteriorating daily भनिरहेको छ, अनि त्यसपछि हिन्दीमा कुरा गरिरहेको छौ तिमी बहिनी, तिमी के भएको तिमीलाई? Get the fuck out of my country, बरु. What the fuck, mama? So that was it, guys. त्यही थियो भिडियो है, त्यति नै हो, सक्यो अब चल्दै तिमीहरू। If you like this video, like this video. If you want to say something, comment. If you like to see more, subscribe. And thank you. Bye, man. गएँ टिकटक बनाउन।